ऱ्याममा रन हुन्छ।
ऱ्याम।
ऱ्याममा त्यो पनि जिबी हुन्छ, कति जिबी ऱ्याम हो होइन, 1 GB, 2 GB, 4 GB, 8 GB, 16 GB होइन। ठुल्ठुलो अब सानो स्कुल कम्प्युटरमा त्यही 2 GB 1 GB हुने हो होइन। अलिक ठुल्ठुलो अब काम गर्नु पर्छ, जस्तै अब भिडियो मिक्सिङहरू गर्छन् होला, यिनीहरूमा अब ठुलो ऱ्याम चाहियो, किनकि अब ठुलो प्रोग्राम चलाउनु पऱ्यो भनेपछि यसमा भ्याउने भएन। प्रोग्राम 8 जिबीको हो भने चाहिँ 8 जिबीको ऱ्याम चाहियो त्यसलाई सपोर्ट गर्न। 8 जिबीभन्दा ठुलो चाहियो, 8 जिबी भएपछि चल्दैन, किनकि त्यसको पावर जति लेख्या हुन्छ त्यति हुँदैन कि, अलिक अलिक कम हुन्छ त्यसको होइन। यस रन हुने भने यसमा भयो, हामी जति पनि हामी चलाउँछौँ प्रोग्रामहरू रन हुने भने यसमा भयो। अब यिनीहरू भने हाम्रा ऊ भयो, के भन्छ नि, केबल भयो, कनेक्टिङ केबल।
ऱ्याममा।
अब जसरी यसलाई के भन्छन्, सिडी रोम भन्छन् होइन। अब कनेक्टिङ केबल यहाँ छ, यसलाई यसरी जोड्ने यहाँबाट होइन, यसलाई यहाँबाट जोड्ने, अनि यसलाई यसले पावर दिने होइन। यसलाई पावर दिइसकेपछि अब यो अन भयो, अब योसँग कनेक्टेड भयो। अब कनेक्टेड त भयो, तर अब यसको ड्राइभर होइन, बोर्ड र यसको रिलेसन राख्नलाई एउटा के हुन्छ, यसमा सफ्टवेयर हुन्छ। अब त्यो कम्प्युटरमा हुन्छ, त्यसलाई ड्राइभर भन्छन् होइन। यसको र यसको त्यो ड्राइभरले सपोर्टेड ड्राइभर यसमा युज भएपछि अनि यो काम गर्न लाग्ने हो होइन। अब यो भयो तिमीहरूको उसको भयो नि त, सबै चलाउने भने यसले हो। अनि यो गरम हुन्छ, गरम भइसकेपछि हिटलाई त बाहिर फाल्नु पऱ्यो, त्यसको लागि यो फ्यान लगाइदिएको हुन्छ माथि। यो अन हुने बित्तिकै फ्यान चालु हुन्छ। फ्यान चालु भएपछि यसले के गर्छ कि जति पनि यसको हिट हुन्छ नि त, तल यसको यो सिङ्क लागेको हुन्छ कि, यसलाई सिङ्क भन्छ, यसलाई जो छ नि यिनीहरू यो कम्पोनेन्टको माथि लागेको यो सिङ्क भन्छ नि यसलाई होइन। अब त्यो यसलाई कनेक्सन यो फर्स्ट जेनेरेसन हो, यसलाई के भन्छ नि, अब यिनीहरूलाई साटा र पाटामा डिभाइड गरेको हुन्छ होइन। यो अब साटा त तिमीहरू देखिहाल्छौ, यो पाटाको लिमिटेड स्टक मात्रै छ, यो पुरानो जमानाको हो। यो पाटाको यत्रो यो यिनी पिनहरू यति धेरै हुन्छन् होइन, यो पिनहरू छ नि यहाँ धेरै हुन्छन्, यो पावर दिने हुन्छ। अनि यो अब ऊ भयो के भन्छ नि, यो यहाँबाट कुनमा सिफ्ट गर्ने भन्ने भयो होइन, फ्युज भन्छन् यसलाई, सिफ्ट गर्ने भयो। अनि यो अब यसले त्यो के छ, यसको माथि बसिरहेको छ होइन, सिपियुको माथि बसिरहेको छ यसको, तर यहाँ छ सिपियु, यहाँ छ यसको। अनि यसले यहाँबाट बाहिर फाल्ने भयो। अनि यसको ऱ्याम यहाँ लाग्ने भयो, सानो हुन्छ होइन। अनि अब हार्ड डिस्क पनि दुई तिन तरिका किसिमको हुन्छ। एउटा भयो हाम्रो यो पाटा भयो, त्यसपछि एउटा साटा हुन्छ, अनि एउटा हुन्छ अहिले नयाँ नयाँ जेनेरेसनको आएको भनेको हाम्रो के भन्छ नि त्यो सिम्पल यस्तै टाइपको हुन्छ होइन। एउटा M2 cheap भन्ने हुन्छ। M2 को लागि अब यहीँ लेखिदियो होला कुनमा M2 लाग्छ भनेर, यसको यो हो सायद M2, यो यसमा लाग्छ, यस्तो लाग्ने भयो यसलाई, यसमा लाग्ने भयो भने M2। अब बाँकी त्यही हो, यो प्लेनै भयो। यो HDMI भने अहिले जो टिभीहरूमा यहाँबाट हाम्रो टिभीमा कनेक्सन दिएर टिभीमा पनि अब चलाउन सकिने हो, त्यो भने यो HDMI भयो। यसमा लगाउँदाखेरि अब डराउनु पर्ने भयो, घरमा ल्यापटप छ भनेपछि यसमा लगाएर टिभीमा लगाएर फिल्म हेर्न होइन, प्रोग्राम चलाउन सकियो। यो भयो। यसको पनि आफ्नै प्रोग्राम हुन्छ स्टार्टिङमा, बोर्डको पनि आफ्नै प्रोग्राम हुन्छ स्टार्टिङमा, त्यसलाई अपरेट गर्न, त्यसको डेट टाइम मिलाउन, यताउता गर्न यसको काम हुने, ब्याट्रीको काम हुने हो होइन। स्लटहरू भयो। अब यिनी पार्टहरूको, अब यिनीहरू पार्टको पनि तिमीहरूलाई नाम बताइदियो होइन। यो माउस भयो, किबोर्ड भयो होइन, यो भिजिएको भयो, यो उसको प्रिन्टरहरूको लागि भयो। अब यो सिमोस ब्याट्री, यो फ्यानको यो छ नि, जसरी यो फ्यान कसरी चल्छ भने चाहिँ त्यहीँबाट यहाँबाट पावर आउँछ, यो फ्यान चल्ने भयो। अनि SMPS जरुर भने त्यही हो। अब हरियो हरियो भनेपछि हामीले बोलेको उता जानलाई त्यो भयो होइन। अब SMPS यसलाई भन्छ SMPS। SMPS भने स्विचिङ पावर सप्लाई मोड, SMPS भने यही हो होइन। अब यो यसले के, यसको काम के हो कि हामीले यहाँबाट एसी र डिसी थाहा छ कि नै तिमीहरूलाई? करेन्ट भनेको दुई किसिमको हुन्छ। एसी भनेको जस्तै हामीले यो चलाइरहेको छौँ, फ्यान चलाइरहेको छौँ, यो के भयो, एसी भयो। जुनबाट सक लाग्छ, करेन्ट लाग्छ, त्यो एसी भयो।
होइन। अनि डिसी भनेको के भयो कि जो हाम्रो ब्याट्री हुन्छ होइन, जस्तै मोबाइलको ब्याट्री भयो हाम्रो, यो मोबाइलको ब्याट्री हुन्छ नि त। अब यो भने डिसी भयो, कस्तो कि योबाट करेन्ट लाग्दैन नि त हात लगाएपछि, यो सर्टेन एमाउन्ट हायर गएपछि त यस यहाँबाट पनि लाग्छ होइन, तर यतिमा करेन्ट लाग्दैन। अब डिसीलाई एसीलाई डिसीमा कन्भर्ट गरेर यसलाई बोर्डलाई दिने भयो होइन। अब बोर्ड भनेपछि यो भयो, जस्तै यसलाई भनौँ हामी बोर्ड। अब यो भयो मदरबोर्ड, यो मदरबोर्ड भयो। अब यसमा यिनी भनेको त्यही हो, यो माउस, किबोर्ड होइन। अनि यो हामी जो डिस्प्ले देख्छौँ नि त, देखाउने भनेर यसको काम भयो, प्रिन्टरको काम, युएसबीहरू, युएसबी भनेर थाहा छैन, पेनड्राइभ लाग्ने ठाउँ यो भयो। अनि यो भने ल्यान, ल्यान भने हाम्रो कस्तो भयो कि घर इन्टरनेट भयो नि सबैको, त्यो राउटरबाट एउटा तार मिल्छ, त्यसमा राउटरसँगै एउटा तार आउँछ, त्यसलाई राउटरसँग यो कम्प्युटर कनेक्सन गर्नलाई यो भयो, यो बोर्ड होइन। यहाँबाट यो अब लाइट जल्छ, यहाँ लाइट छ, ब्लिङ्क हुन्छ, चल्यो भनेपछि ब्लिङ्क हुन्छ।
राउटरबाट जुन ग्रिन लाइन जान्छ नि, ग्रिन तार, ग्रिन या ब्लू तार कुनै पनि
ग्रिन या जुन कलर छ जुन पनि हुनसक्छ अब होइन। त्यसमा गएर कनेक्ट हुनेलाई ल्यानमा भन्छ, यसले उ गर्ने भयो, यो चलाउने भयो। अब यसमा मेन कम्पोनेन्ट भनेको सिपियु, सिपियु भने यो पार्ट यसमा छैन होइन सिपियु। यो सिपियु भनेको यो पुरा सिस्टम भन्दा पनि यसलाई सिपियु भन्छन्। अब यो ब्रेन अफ कम्प्युटर भन्छ नि सिपियु भने, त्यो भने यो भयो। अब त्यो हुन्छ यो फ्यानको तल, यो के भन्छन् यसलाई भन्छन् कुलिङ फ्यान, कुलिङ फ्यानको तल हुन्छ सिपियु। ऱ्यामको फुल फर्म कसलाई थाहा छ? ऱ्यान्डम एक्सेस मेमोरी भनेको यो ऱ्याम। अब यो अहिले DDR1, DDR2, DDR3, DDR4, DDR5 भनेर अब क्लासिफाइड हुन्छ होइन। यो DDR2 हो। अब हरेक कम्प्युटर जस्तो जुन किसिमको यो कम्प्युटरको बोर्ड हुन्छ त्यो किसिमको अब यो ऱ्याम लाग्ने भयो। जस्तै यो DDR2 को सपोर्ट गर्ने बोर्ड भयो भने DDR2 लाग्ने भयो, यसमा DDR3 लेख्दा भयो होइन, यो DDR3, यसमा DDR3 लाग्ने भयो, यसमा लेखिदिया हुन्छ कि यो हुन्छ ऊ हुन्छ भनेर। अब लगाउँदाखेरि पनि सजिलो हुन्छ यो, तर अब सक लाग्ने भने यसमा हो, अब कहिले पनि निकाल्नु खोल्नु हुँदैन आफूले।
अलि टाढा अलि
यो ऱ्याम भयो, यसको काम के हुन्छ? ऱ्यामको काम के हुन्छ हुन्छन् होइन, रजिस्टरहरू हुन्छन्। अब यिनीहरूको बारेमा डिपली नजाउँ, यिनीहरू भने अब कस्तो भयो कि अगाडि गएर अब अहिले तिमीहरूको उयो छैन, यो सिक्ने अहिले उमेर भएन, अलिक ठुलो उमेर भएपछि यिनीहरू क्यापेसिटर भयो होइन। अब यिनीहरू रजिस्टरहरू छन् होइन, यिनीहरू अलग अलग कम्पोनेन्टको अलग अलग काम हुन्छ, कोही सिरिजमा हुन्छन्, कोही प्यारलमा हुन्छन् होइन।
एक किसिमको यो चाहिँ एक किसिमको पावर हाउस टाइपको हो भन्न खोज्नु भयो, एक किसिमको पावर हाउस टाइपहरूको हो।
त्यो अगाडि त्यस्तो भन्नाले अब यिनी भने अब क्यापेसिटर भयो, अब यिनी भने रजिस्टर, रजिस्टर भने अब त्यसले रेजिस्टेन्स दिने भयो, क्यापेसिटरले अब पावर गर्ने भयो, हाई भोल्टेज आउने भयो।
कसैले पावर दिने, कसैले हाई भोल्टेज आउन जोगाउने काम।
यिनीहरू यहाँभित्र पनि छन्, यसको भित्र पनि हुन्छन् होइन।
देखो
यिनीहरू भने अब कोही यिनीहरू रजिस्टर हुन्छन्, कोही क्यापेसिटर हुन्छन्, कोही के हुन्छन्, कोही के हुन्छन् होइन। तर अब अहिले तिमीहरूको अब यो भने तिम्रो एकदमै एडभान्स भयो, तिमीहरूले बुझ्नै सक्दैन, यस्तो गर्छ भने पनि बुझ्न सक्दैन, हेल्प गर्ने भयो होइन। कसैले पावर बढाउला, कसैले घटाउला, त्यसको काम अलग अलग काम हुन्छ, अलग अलग कुराको। अब जसको अब रजिस्टरको काम पनि भनौँ होइन, हरेक उसमा अलग अलग हुन्छ, कसैले कति रेजिस्टेन्स देला, कसैले कति रेजिस्टेन्स देला, अलग अलग हुन्छ।
कसैले कति भोल्टेज कसलाई दिँदा काम लाग्ने, कसले कति भोल्टेज बाहिर निकाल्दा काम लाग्ने, त्यो भन्दा त्यो
त्यो बुझ्यौ नि। अब जस्तै कम्प्युटर चाहिँ कम्प्युटरलाई एसीलाई डिसीमा कन्भर्ट गरिदिन्छ क्या होइन, यसरी बुझ। अब कोही 5 भोल्टको होला यसमा, कोही 12 भोल्टको होला। यो छ नि यो वायरहरूको हेर, यो 5 भोल्टको यो कति छ, 18 एम्पियर छ, यसमै लेखिदिया हुन्छ कि यो कुनको कति छ, कुनको कति छ भनेर यसमै लेखिदिया हुन्छ। अब करेन्ट लाग्ने भने यसमै हो होइन, यसमा कम्प्युटरभरिमा करेन्ट लाग्ने भने यसमा हो। अनि यहाँदेखि आएपछि अब यिनीहरूमा ऱ्याममा भयो आउने भनेको होइन। उनलाई त अब अर्थिङ पाएपछि सबै कुरामा लाग्ने हो, जति जति भयो भने, किनकि एसी हुन्छ, एसीबाट कहाँनिर कहाँनिर ऊ के भन्छ नि अर्थिङ लागिहाल्छ। एमएस वर्ड सुने हो, एमएस वर्ड चलाउँछौ, कम्प्युटरमा देखिन्छ। अब त्यो हार्ड डिस्कबाट हार्ड डिस्कमा त्यो के भन्छ इन्स्टल गरे हुन्छ होइन। इन्स्टल गरेपछि तिमीले त्यो चलाउनु मिल्यो, त्यो चल्ने कुनमा भयो, त्यो ऱ्याममा बस्ने भयो। चल्दाखेरि ऱ्याममा चल्छ, त्यो जो चल्छ नि त्यो प्रोग्राम जो त्यसमा देखिन्छ नि त्यो ऱ्याममा चल्न हुन्छ, त्यही भएर तिमीहरूले त्यसलाई देख्न हुन्छ।
जुन स्टार्टिङ विन्डोज भनेर जो देखिरहेको हुन्छ नि स्टार्टिङको प्रोग्राम,
स्टार्टिङ प्रोग्राम चलाउँदाखेरि चाहिँ एप्पलको म्याक हो, विन्डोज भनेपछि अब हाम्रो कमनली युज हुने नै विन्डोज हो, जुनमा पनि विन्डोज युज हुन्छ, म्याक्सिमम् विन्डोज युज हुन्छ। लिनक्स भनेपछि अलि एन्ड्रोइड बेस्ड भयो, एन्ड्रोइड जस्तै फ्री सोर्स भयो, कोडिङ गर्न सक्थ्यो, सबै कुरा गर्न सक्थ्यो, त्यो लिनक्स भयो। त्यो सबै बस्ने हार्ड डिस्कमा हो। बुट हुने भने कम्प्युटरलाई बुट गर्नु भन्छ नि, त्यसलाई भने यो हार्ड डिस्कबाट बुट हुने भन्छ। बुट भइसकेपछि जुन प्रोग्राम रन गर्छौँ नि त्यो चाहिँ यसमा यहाँ रन हुने।
बुट हुनु भनेको तिमीहरूको जुन विन्डो खराब हुन्छ है,
ठिकै, उसले भने सबभन्दा बेस्ट क्वेसन हो त्यही हो, हाम्रो प्रोग्राम कसरी चल्छ। कुनै पनि प्रोग्राम एकचोटि चलाइसकेपछि चल्ने भने हाम्रो ऱ्याममा चल्ने। हजुर, ए सिपियु कसरी थाप्छ? सिपियु के भन्छ कि अब जसरी हामीले कुनै पनि प्रोग्राम रन गर्दा जस्तै हाम्रो दिमाग भयो नि त, त्यसै कसैले कुरकुर कुरकुर चारैतिर होइन किचकिच गरेपछि जस्तो दुख्छ नि त, दुख्छ कि दुख्दैन? टाउको दुख्छ नि, सबैले किचकिच किचकिच गरिरहेको दुख्छ, क्लासमा हल्ला भइरहेको दुख्छ भनेपछि त्यस्तै अब कुनै पनि तिमीहरूको अब प्रोग्राम रन गर्छौँ भनेपछि ऱ्याममा रन भएपछि पनि सबै त्यसलाई हेर्ने, त्यसको अपरेसन हेर्ने भनेको हामीले हाम्रो सिपियुले हो होइन। सिपियुले सबै अपरेसन हेर्छ भनेपछि अब तात्ने भने पनि अब त्यो जुनले सबै कुरा हेर्ने हो त्यही तात्ने हो होइन। त्यही भएर सबै अब यो सबैको जो छ सबैको काम हेर्ने भने यसले एउटै यसले मात्रै हो, त्यो एउटा जुनले त्यो चलाउँछ त्यसले त्यो तात्ने हो। त्यही भएर त्यसलाई चिसो गर्नलाई माथि सिपियु बनाएको।
त्यो डिभाइस भनेको स्कुलको प्रिन्सिपल जस्तो क्या हाम्रो, जति पनि पेमेन्टहरू हुन्छ स्टुडेन्टहरूको लागि हुन्छ।
अनि स्टुडेन्टहरूको सबै जो टेन्सन हुन्छ प्रिन्सिपललाई हुन्छ होइन। अब मेन भने प्रिन्सिपलले सबै कुरा हेर्नु पऱ्यो नि त, हेडेक पनि प्रिन्सिपलको हो भने त्यस्तै यसको पनि मेन भने जस्तै सिपियु भन्छ नि, यो हाम्रो यसलाई के भन्छ हामीहरू अब तिमीहरूलाई जनरल देखाउँदाखेरि के भन्छ, हामी यो सिपियु हो भन्छौँ होइन। बाहिर गएपछि यो सिपियु हो, यो चाहिँ बाहिर अनि देखाउँछु यो मोनिटर हो, यो किबोर्ड हो, यो माउस हो भन्छ होइन। सिपियु अब तिमीहरूलाई जनरलाइज गर्दै हो कि सिपियु भन्दा पनि मदरबोर्ड भन्छ, मदरबोर्डको पनि भित्र जो मेन पार्ट हो त्यो सिपियु भनेको त्यो हो। सिपियु पनि अब कस्तो हुन्छ कि क्याटेगोराइज हुन्छ, सेलेरन हुन्छ, सेलेरन हुँदा जनरल भयो, सबभन्दा सानो भनेपछि अब सेलेरन हुन अब ल्यापटपहरू सुने होला, सेलेरनको ल्यापटप 5, i7, i9 अहिले नयाँ सिरिजहरू अनि त्यसरी अगाडि जाने हो। त्यो भने उसको काम हो। अब सबै अपरेसन के भन्छ नि, अपरेसन भने सबै कामहरू जो यसको हुन्छ नि, जो कम्प्युटरको सबै काम प्रोग्राम चलाउनु अनि यसको ऱ्याम म्यानेजमेन्ट सबै गर्ने भनेको सिपियुले हो। त्यही भएर सिपियु तात्छ। तात्नु त अरू कम्पोनेन्ट पनि तात्छ, तर सबभन्दा धेरै तात्ने भने सिपियु हो, किनकि सबैले काम गर्नुपर्छ नि त चलाइसकेपछि त, त्यही भएर सबै तात्छ। हल्का केही केही इन्क्रिज होला, तर धेरै इन्क्रिज भने सिपियु हो। के हो
What is the function of motherboard?
मदरबोर्डको फङ्सन? मदरबोर्डको फङ्सन भने तिम्रो सबै अपरेसन हेर्ने। मदरबोर्डले अब सिपियु पनि मदर यो अब तिम्रो के भन्छ नि यो अब सिपियु पनि मदरबोर्डमा बस्छ भनेपछि अब मदर भनेको घरको अब जस्तो आमा हुन्छ नि त, त्यस्तै यसको मदर भएको सबै काम जो पनि छ जे पनि छ मदरबोर्डमा। फङ्सन भने त्यसले के हो, सबै चलाउने, सिपियुलाई पनि चलाउने मदरबोर्डले हो,
जस्तै यो डाटा केबलहरू लागिरहेछ नि, मदरबोर्डबाट गइरहेछ होइन, सबै मदरबोर्डभित्र छ नि त।
सबै भने मदरबोर्ड हो।
ऱ्याम पनि मदरबोर्डमै छ, फ्यान पनि मदरबोर्डबाट कनेक्ट भएको छ।
मेन सिपियु किन भने हो कि सिपियु भने अब ब्रेन अफ कम्प्युटर भन्छ नि त, त्यही भएर मेन सिपियु भने हो। तर मदरबोर्ड भने के भयो कि त्योभन्दा पनि जुन ठाउँमा सिपियु बस्छ अब त्यो सोच मदरबोर्ड भन्छ। मदरबोर्ड भने अब के भन्छ, मदर भने के हो, घरको अब सबै काम सम्हाल्ने भएपछि के भन्छ त्यसलाई मदर भन्छ नि, घरको आफ्नो आमालाई सबै सम्हाल्छ नि, त्यस्तै सबै यो सम्हाल्ने भनेको त्यही भएर मदरबोर्ड भन्छ।
Anyone else?
यसको तल पनि ऊ छ, के भन्छ नि, तल एउटा कम्पोनेन्ट छ होइन, त्यसलाई चिस्याउनलाई यो राखेको हो। त्यो हिट यसले के गर्छ, हिट यसले यो माथि दिन्छ, यसलाई हिट दिन्छ होइन, यो पनि गरम हुन्छ, यसले यहाँबाट हिट रिलिज हुन्छ, त्यही भएर यसलाई त्यो कम्पोनेन्टको माथि धेरै हिट भएपछि के हुन्छ, कम्प्युटरको एउटा फङ्सनल टेम्परेचर हुन्छ कि टेम्परेचर मेन्टेन गर्नुपर्छ, त्यही भएर सबै ठाउँमा यो लागेको हुन्छ। जसरी यसमा यो लागेको छ, यहाँ छ, यहाँ पनि छ, हेर यो यहाँ पनि छ, यहाँ पनि छ, यसको माथि पनि छ।
उता छ
अब यो छ नि यसका यो छ, यो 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 दबायो भने यो तल दब्छ अनि यो खुल्छ क्या, यो अब खुलाएर नखुलाउँ होइन, यसको तल ऊ हुन्छ, के भन्छ नि कम्पोनेन्ट हुन्छ। यो जुन जुन ठाउँमा गरम हुने हुन्छ नि त त्यसको माथि हिट सिङ्क राख्छन् क्या। सुने होला नि त, जनरल नलेजको लागि त्यति थाहा पाउनु भयो, किनकि अब भोलिको दिनमा कम्प्युटर घर छ या फेरि अब भोलिको दिनमा कम्प्युटर किन्यो भनेपछि भाइरस भनेको के हो भनेर थाहा पाउनु पऱ्यो।
सरले सोधे।
भाइरस भनेको के हो कि एउटा प्रोग्राम हो। अब एउटा भाइरस हुन्छ, जसरी अब मान्छे हामी बिरामी भयो भने एउटा भाइरस हुन्छ होइन, शरीरमा बस्छ नि त, त्यो चेक गर्दाखेरि ए यो भाइरस आएर यसमा भन्ने भाइरल बिरामी रहेछ, यसमा भाइरस रहेछ भन्ने कुरो हुन्छ होइन। त्यो अलग हो, त्यो फिजिकल हो, हामीहरूमा हुने भाइरस हो त्यो। त्यो चाहिँ होइन। भाइरस भनेको एउटा सर्टिफाइड एउटा प्रोग्राम हो जसले के गर्छ कि हाम्रो डाटाहरू हुन्छ नि त, कम्प्युटरमा भएको डाटाहरू भयो, त्यसलाई अनअथराइज हिसाबमा अरूलाई सप्लाई गर्ने हो। जसरी अब भन केही पनि चोर टाइपको हाम्रो कम्प्युटरमा छ, हामीलाई जानकारी छैन, अनि उसले डाटा अरूलाई सेन्ड गरिरहेको छ। अब बिना इन्टरनेटको त भाइरसको काम छैन, भाइरस आएर के गर्ने, कहाँबाट जाने डाटा? तर इन्टरनेटमा छ भनेपछि सर्टिफाइड त्यसको सोर्स एउटा ठाउँमा हुन्छ होइन। जो अब तिमीहरूको फोटो हुन्छ, घरको घर परिवारको फोटो हुन्छ होइन, केही सेन्सिटिभ कुराहरू भयो। अब तिमीहरू त अब सानै छौ होइन, अब तिमीहरूलाई त्यो नलेज हुँदैन।
उता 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 उता।
तर अब ठुल्ठुलो भयो, जसरी हाम्रो यहाँ हाम्रो प्रशासन भयो, जिल्ला प्रशासन भयो होइन, वडाकै भनौँ, सबै जानकारी अरूलाई जानु भनेको के हो कि हामीलाई खतरा हो। त्यहाँबाट डाटा लिक हुनु भने हामीलाई खतरा हो। त्यहाँबाट अब त्यो भाइरसको काम के हो कि त्यही डाटा लिक गराउने, यहाँबाट डाटा अन्तर ट्रान्सफर हुने भयो। त्यो के किन गर्छन् भाइरस, किन आउँछ भाइरस भन्दाखेरि अब तिमीहरूको कसैले के हुन्छ कि पेड हुन्छ, कसैले के पैसा खोज्छ। अब भाइरस कम्प्युटरमा आएपछि त्यसलाई राम्रो गर्न, त्यसमा हाम्रो डाटा छ त्यो इन्क्रिप्ट गर्ने, इन्क्रिप्ट भनेपछि जस्तो छ फर्म चेन्ज गरिदिन्छ,